येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह तथा नमस्कार। म विश्वासी मित्रलाई के भन्न चाहन्छु भने जुन कुरालाई चाहिँ परमेश्वरले हृदयदेखि नै घृणा गर्नुहुन्छ त्यो कुरालाई हामीले पनि हृदयदेखि नै त्याग्नुपर्छ। अनि कतिपय विश्वासी मित्रहरू चाडपर्व त्यागेको भन्नुहुन्छ है, चाडपर्व त्यागेको भन्नुहुन्छ र पनि चाडपर्वमा चाहिँ अरूले भन्दा पनि बढी मासुहरू ल्याएर खाने गरेको पाइन्छ। अनि त्यसैले यहाँनिर परमेश्वरले भन्नुहुन्छ पहिलो कुरा भनेको चाहिँ चाडपर्व मनाउनको लागि पहिलो कुरा चाहिने भनेको चाहिँ मासु हो। यो अनि त्यो अरू बेला हामीले खान सक्छौँ मासु, तर चाडपर्वमा चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ मित्रहरू है। जुन कुरा अनि जब हामीले चाहिँ परमेश्वरले को हृदयले चाहिँ घृणा गर्नुभएको कुराहरूलाई हामीले पनि हृदयदेखि नै घृणा गर्न सकेनौँ भने नि हाम्रो प्रार्थना सुनाइ हुँदैन। किनभने आज कति विश्वासी मित्रहरू प्रार्थना गर्नुहुन्छ, प्रार्थनाको उत्तर आउँदैन है। अनि प्रार्थनाको उत्तर आउँदैन। अनि यहाँनिर यशैया 1:14 र 15 पदमा पनि परमेश्वरले भन्नुहुन्छ, तिमीहरूका औँसीका दिनहरू र ठहराएका चाडहरूलाई मेरो हृदयले घृणा गर्छ, ती त मेरो निम्ति भार भएका छन्, ती बोक्दा बोक्दा म थाकेको छु। तिमीहरूले प्रार्थनामा आफ्ना हात पसार्दा म मेरा आँखा तिमीहरूदेखि छोप्नेछु। तिमीहरूले ज्यादै प्रार्थना गर्दा पनि म सुन्ने छैन, तिमीहरूका हात रगतले भरिएका छन्। हालेलुया। ओ परमेश्वरले भन्दै हुनुहुन्छ, जुन कुरा औँसीको दिन र ठहराएको चाडहरूलाई है, दुष्ट जमघटहरूलाई चाहिँ हामीले नि जब हृदयदेखि नै हामीले इन्कार गर्न सक्दैनौँ नि, तब हाम्रो प्रार्थनाको उत्तरहरू पनि सुन्ने हुँदैन। परमेश्वरले सुन्नुहुन्न। हामीले जति नै रुए कराए पनि, हात पसारे पनि, फास्टिङ बसे पनि, हैन, उपवास प्रार्थना जेसुकै राखे पनि हाम्रो प्रार्थना सुन्ने हुँदैन मित्रहरू। त्यो भएको कारणले गर्दा परमेश्वरको हृदयले घृणा गर्नुभएको कुरालाई चाहिँ हामीले पनि घृणा गर्नुपर्छ, हामीले इन्कार गर्नुपर्छ, स्वीकार गर्नु हुँदैन मित्रहरू। अनि खराबी गर्न हामीले छोड्नुपर्छ है। हो। अनि यहाँनिर यशैया 1:13 पदमा पनि भन्नुहुन्छ, व्यर्थका बलिहरू नल्याऊ, तिमीहरूको धूप त मेरो निम्ति घिनलाग्दो छ। औँसी सवाद र सभाघरहरूका साथसाथै तिमीहरूका दुष्ट जमघटहरू म सहन सक्दिनँ। परमेश्वरले चाहिँ यो औँसी सवाद, दुष्ट जमघटहरू, चाडपर्वहरू चाहिँ ठहराएको चाडहरूलाई चाहिँ सहन सक्नुहुन्न। त्यो भएको कारणले गर्दा कति मित्रहरू भन्नुहुन्छ म त चाडपर्व मान्दिनँ, चाडपर्वमा पनि तर के अरे त्यही चाडपर्वमा चाहिँ मासु ल्याउँदै मासु काट्दै खाँदै हुनुहुन्छ नि, गलत बोल्दै हुनुहुन्छ। तपाईँहरूले पनि चाडपर्व माने सरह नै हो मित्रहरू, यो कुरा बुझ्नुपर्छ। कुनै कुरामा पनि मन नपरेको काम गर्दिनँ भन्नुहुन्छ, तर त्यही काममा गएर तपाईँ सहभागी हुनुहुन्छ नि, त्यो चाहिँ नि के भन्दा सहायता गरेको, सहभागी भएको माने जस्तै हो मित्रहरू। हो, यो कुरा हामीले विचार गर्नुपर्छ। जुन कुरा परमेश्वरले इन्कार गर्नुहुन्छ त्यसलाई पनि हामीले इन्कार गर्न सिक्नुपर्छ मित्रहरू। हालेलुया। पिता पुत्र पवित्र आत्माको जय। हालेलुया।